हाम्रो यो माछा मार्ने तरिका चाहिँ पुरा मेहनत लागिरहेको छ यहाँ चाहिँ हाम्रो बाजे। Hello everyone, good morning. तपाईँहरूको के छ हालखबर? मेरो चाहिँ सबै ठिकै छ होइन। आज फेरि नयाँ भिडियो तपाईँहरूलाई देखाउन चाहिँ हाम्रो चाहिँ आज बिहानै उठेर हिजोदेखि प्लान थियो, हिजो माछा मार्न जाने प्लान थियो, तर हिजो चाहिँ हामी उता ओरिएन्टेसन थियो र उता गइयो। आज हामी माछा मार्न जाने भनेर हाम्रो टकबहादुर दाइ चाहिँ यता दाइलाई welcome छ होइन। बिहानदेखि तम्सिरहेको छ पुरा, चस्मा सस्मा लाएर मास्क सास्क लाएर होइन, सेफ्टीमा अरे अब होइन।
पुरा सेफ्टीमा हो क्या।
अब गएर माछा साछा मार्ने हो। तपाईँहरूलाई म भिडियो देखाउने छु, हेरिदिनु होला लास्टसम्म, साथ सपोर्ट दिनु होला होइन। अहिले अब उता बाहिर निस्केपछि तपाईँहरूलाई म भेट्नेछु है त। ल हाम्रो यहाँ माछा मार्ने सिकारीहरू पनि यहाँ सबै भेला भइसकेको छ। अब परतिर गएर माछा यसो टिपिन्छ, छ भने टिपिन्छ, छैन भने हिलो खेलिन्छ, आइन्छ होइन। यता छ हाम्रो सिकारीहरू, मेन सिकारीहरू यता यता हुनुहुन्छ, ए यता हुनुहुन्छ हाम्रो मेन सिकारी चाहिँ। ऊ के गर्दै हुनुहुन्छ? जाली टिप्दै हुनुहुन्छ। जाली चाहिँ हामी फेरि खोजी खोजी हो, यहाँ पर छ एउटा पोखरीमा, त्यो पोखरीको जाली लगेर हाम्रो चाहिँ फेरि माछा मार्ने तरिका चाहिँ छुट्टै हुन्छ होइन सोल्टी, एकदम छुट्टै है। अरूले दुवाली छेक्ला के के छेक्ला खोइ के के भन्छ होइन, हाम्रो चाहिँ मछेट छोप्ने, ए मछेट त नि के भन्छ झुल होइन, हजुर मछेट छेक्ने झुलले चाहिँ हामी मारिन्छ। त्यहाँ अब हेर्दै जानु होला कस्तो तरिकाले मारिन्छ होइन, सबै भिडियो देख्नुहुनेछ, राम्रोसँग बसेर वेट गरेर हेरिदिनु होला है त। हाम्रो माछा मार्ने सामान चाहिँ एउटा जाली चाहिँ यहाँ भेटिसकेको छ, अर्को निकाल्नु पऱ्यो भनेको अरबी आएर गिद्दी गर क्या, उठ चढाउन आएको क्या र गाली गर्छ क्या। यहाँ पोखरीमा अस्ति हामीले राखिरहेको थियौँ, त्यो निकाल्नै पाइएन। अब यहाँ सानो भेटिएछ, त्यसैले लगेर चाहिँ मार्नुपर्ने हुन्छ। अब पर छ एउटा, त्यसैले काम चल्छ। ल अहिले भेटौँ। ल हामी चाहिँ अहिले यहाँ लगभग यहीँ परतिर है, अब धेरै छैन यहाँ पर हो, अब आइपुग्न लाग्यो। त्यो भित्र चाहिँ पुरा खेतीहरू गर्छ, त्यही खेतीहरू गरेको पानीबाटै आएको होला हौ माछा चाहिँ। त्यहाँ कहाँबाट आएको तपाईँहरूलाई म त्यो पनि देखाउँछु होइन। अब लगभग धेरै छैन, यहीँ हो, 2 मिनट पछि फेरि भेटौँ है त। हाम्रो अर्को दुईजना सिकारीहरू पनि यता एड भइसक्नु भएको रहेछ।
ओ बाजे जाली लिएर आएको आज त छैन।
के हो माछा कसले माऱ्यो के हो? अनि अहिले निस्किने बेलै भएको छैन, भोलि उतापट्टि होला।
अस्ति त दिउँसो यहाँ आउँदा लुगा थोरै धेरै थिएन। दिउँसो अस्ति त यहाँ त आम्मामा माछा त पुरा यत्रो यत्रो पुरै हिँडिरहेको थियो।
यता मनोज लुङ्गा यता एड भइसक्नु भएको छ हाम्रो।
Hello hello.
अनि यता बाजे पर हुनुहुन्छ उता पर।
कम थियो तिमी त्यहाँ है।
ल माछा मार्ने ठाउँ चाहिँ यस्तो छ है। अब उताबाट आउँछ पानी चाहिँ परतिरबाट, यो पुलो हुँदै।
अनि त्यो घाँसमा
यहाँ खोइ माछा थियो अस्तिको दिन त टन्नै, अहिले त देखिँदैन फेरि। झर्ने हो कि एकचोटिबाट? खोइ
देखिने आज कति पनि
त्यहाँ गहिरो छ बाजे।
होला कि यहाँ हो, यहाँ गहिरोमा त कसरी तपाउनु हो? त्यता आएर
ओ कति गहिरो छ?
अनि यो मान्छे चाहिँ के गर्नु यहाँ छिरेन अब।
ल हाम्रो बाजे र टकदाई चाहिँ छिरिसक्नुभयो। अब कति कति आउँछ पानी, त्यति हो।
घाँस
यो छिटो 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 अब तल झरेँ है म चाहिँ। ल अहिले भेटौँ ल।
ऊ फलाल्यो।
ठुलो ठुलो
है
हातले फेरि मुत्यो मुत्यो मुत्यो
अनि यहाँ चलाउनै पर्छ बुढो, पानी चलाउनै पर्छ
हेर माछा
एउटै हो।
ठुलो त छैन।
यो कहाँ राख्नु? ए त्यो लुगा पक्रिनु, त्यो छोड्छ
यो पानी नचलाएसम्म आउँदै आउँदैन कि माछा।
यो त हरर हरर हान्नुपर्छ अनि मात्रै आउँछ नि।
माछा हो।
10।
5 डेज भएको थियो रे।
हात हान्छ ठुलो रहेछ आमा।
अहिले मजाले देखिँदैन,
यो चाहिँ हाम्रो मेहनत है।
त्यतिकै हाल न भरे।
ल हाम्रो चाहिँ आजको माछाहरू समाउने कार्यक्रम सकिसक्यो।
माछा घाट
माछा समाउने कार्यक्रम सकियो। अनि यहाँ साथीहरूले धुँदैछ यता पुरा।
खाना के गरेको?
अलिअलि मऱ्यो, कति 1.5 केजी जति मऱ्यो, 2 केजी जति मरेको छ है माछा चाहिँ। अनि
कहाँ भुइँमा फालेको?
म चाहिँ खाना खाएर एकछिन मोबाइल चलाएर सुति पो गएको थिएँ। आउँदा त बनाइसकेको रहेछ यहाँ त।
बुझाइ खाएको र
ल यहाँ चाहिँ ठुल्ठुलो भयो होइन, यहाँ छ सानो सानो।
यसमा पानी थापो यहाँ म एक फल फल्दै हाल्छु, मैले गाली गर्छु।
कहाँ गाली गर्छ गर्दैन।
पुरा मेहनत लागिरहेको छ है यहाँ चाहिँ हाम्रो बाजे माम।
हो
अनि यता मनोज सोल्टी, यता बड्डा ए मेन हाम्रो यार। बड्डालाई देखाउनै बिर्सेछु यार।
आयो ल।
आयोजक मेन आजको माछा समाउने मिस्त्री के अरे?
नयाँ कपडा पो लगाएको छ त साडुले हेऱ्यो नि अझ मैले किनिदिएको।
ए पुरा साडुले किनिदिएको रे।
आयोजक
यहाँ है हेर्नुहोस् है माछा खाने आउनुहोस्,
कोठाबाट त्यसरी उता मेरो
लाग्छ है के होला
माछा खाने आउनुहोस् है।
पक्रेको छ त होइन लुगा लुगा आएको छ।
हो नि, कति हातले पक्रिन्छ, घरिघरि खुट्टाले पक्रिन्छ।
त्यहाँ त खुट्टाले पनि पक्रेको छ। आहा लाखौँ गएको छ। ए ठुलो
खुट्टाले पुरा निर्गम किचिरहेको थियो यार, अब ठुलो चाहिँ होइन।
गएर पक्रेको पक्रेको नि खुट्टाले।
अँ
त्यतिकै लु सत्तै 300 जना छ
हजुर
अरे यहाँ हाल्नु न, मेरो हातपट्टि भइहाल्छ नि, मेरो हातपट्टि गरिदिनु त्यसो।
त्यहाँ ऊ कालो त्यो
यतापट्टिको चाहिँ यहाँ छुट्टै छ फेरि यो सानो खालको। यो ठुलो भन्दा चाहिँ यो मिठो हो नि होइन।
अलिक बनाउँछ।
सायद हाम्रो पदम चामलिङ राई भ्लग्सको डेली भ्युवर चाहिँ हाम्रो यता है। फेरि खतरा मनपर्छ र पदमको भ्लग
यताबाट हाल्नुपर्छ बाजे,
होइन त बड्डा, ठिक लाग्छ होइन त पदमको भ्लग? हेरिदिनु पऱ्यो होइन, हेर्नुपर्छ है।
यतापट्टि यो बाजे, म यताबाट हाल्छु ल। खडे खडे
यो त अनि कहाँ यसो नगरे त भाग्दैन नि। यसरी यहाँ
क्यामेराम्यान इधर फोकस गर।
यसो अलि उता लैजाउँ। यो त यसरी हानी त हुँदैन नि। लु यसरी होइन, यो सिलिक सिलिक काट्नु क्या लाट माल यो पनि हुन्छ। यो
कालो त जाँदैन त हौ यो त।
के गर्ने
यसलाई त यस्तो गर्नुपर्छ अझ।
ओ के छ ठिक छ, हात लाउनु जाँदैन,
फिजाउनुपर्छ यो त।
प्लास्टिकमा खनाएर यस्तो गर्ने, प्लास्टिक मुनिबाट थक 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 गर्दा यस्तो पानी जम्मै तताउनु पर्छ।
अब सबै त हो।
यो प्लास्टिकमा खनाएर घटी भिजाइदिने क्या, पानी जम्मै सुक्छ, भरे सुक्खा भएर।
यहाँ कतिजना भयो तपाईँहरू? पाँच तरे,
हामी हाम्रो तिनजना
कालो, ढप, बट्टा, रोदन। तपाईँ पाँचजना?
हजुर।
पाँचजना। अनि यता हामी कति? चारजना। मम्मी गन्जा
माछा धुने काम सकेर चाहिँ अब यहाँ अब यसलाई धोएर मात्रै भएन, पकाउनु पर्यो।
अरू चाहिँ होइन,
त्यही भएर पकाउनुको लागि यो के के छ यहाँ, टमाटर, प्याज, लसुन, अदुवा, धनियाँ, खोर्सानी इत्यादि लगाएर चाहिँ अब मरमसासँग चट्ट होइन राति डिनर हुन्छ है त। सामानहरू ल्याएर पनि हाम्रो चाहिँ यहाँ कुटकाट काटकुट कार्यक्रमहरू जारी छ यहाँ। अब यो काटकुट सकेर चाहिँ पकाउन जाने मान्छे को को, टकबहादुर दाई, पिवन मामा अनि को छ ए बड्डा दाई हुनुहुन्छ होइन। उहाँहरूले कसरी पकाउनुहुन्छ भरे पकाएर पाकिसकेपछि त्यो पनि देखाउनु छ तपाईँहरूलाई, वेट गर्नु होला है त। मेहनत जारी छ यहाँ हाम्रो मनोज सोल्टीको। यता हाम्रो बाजेको पुरा कटिङ,
दुःख लागेको छ भाइ, आँसु आयो।
दुःख लाग्यो। गीत बाजे यार के को याद आएर त्यस्तो अनि गीतको धुनले हो मार्मिक।
गीतै त्यस्तो आएको छ।
खोर्सानी पिरो कि प्याज पिरो बाजे?
होइन, गीतले रुवा।
गीतले रुवाएको हो।
र दिनभरि माछा माऱ्यो अनि अहिले बेलुका चाहिँ हाम्रो यहाँ माछा मामाहरूले पकाएर ल्याउनु भएको छ। यी यस्तो भयो है यो चाहिँ।
कटुवाहरूको के
कस्तो छ सोल्टी?
बब्बाल सोल्टी।
दामी भएको छ है। बड्डा परा पकाउनु परेकोले रिसाएर मन लाग्छ बड्डा चाहिँ होइन। कस्तो लाग्यो मनोज सोल्टीलाई?
दामी कहाँ पकायो त बड्डाले?
पानीमा डुबेर यता दुईजना ठिक छ होइन?
छोडेर आइसक्यो। पुगेको जस्तो हो।
ल
ज्वाइँ छ नि माछा खाइछ।
किन पुगेको जस्तो माछामा?
पकाइ दामी छ है। ल मिठो। ल भिडियो लामो पनि भइसक्यो। ल अब फेरि अर्कोचोटि भेटौँला है त। अहिलेलाई बाई बाई। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।
त्यहाँ।